नमस्ते। ओके, सो मनका कुरामा यहाँलाई स्वागत छ। म चेतन। तपाईँलाई धेरै धेरै धन्यवाद छ जो कसैले हेरिदिइरहनु भएको छ मेरो यो एपिसोडहरूलाई, मेरा कुराकानीहरूलाई। अनि अब यो एपिसोड अथवा यो च्यानलको बारेमा कुरा गर्दाखेरि चाहिँ बेसिकली मैले आफ्ना मनका कुराहरू व्यक्त गर्नको लागि राखेको एउटा सुरुवात गरेको च्यानल हो। यसमा व्यक्तिगत कुराहरू राखिरहँदाखेरि चाहिँ अलिकति कसैलाई केही कुरा सिक्ने अवसर पनि मिलोस् र आफूलाई पनि सिक्ने कुरा मिलोस्। सबसे पहिला त अरू कसैलाई सिकाउनुभन्दा पनि पहिला म आफैले सिक्नु बाँकी छ, धेरै कुराहरू सिक्नु बाँकी छ। सो त्यही सिक्नको लागि चाहिँ मैले यो कुराहरू चाहिँ अथवा मैले आफूले यसरी चाहिँ बोल्ने प्रयास गरेको छु। यसले चाहिँ एउटा के मलाई चाहिँ सहज दिँदो रहेछ भने बोल्नुभन्दा पहिला म कसरी बोल्ने, के बोल्ने भन्ने कुराहरू यसले अलिकति स्ट्रक्चर क्रिएट गर्नमा चाहिँ मद्दत गर्दो रहेछ। हुन चाहिँ जति पनि म यो कुराहरू बोलिरहेको हुन्छु यो सबै अनस्क्रिप्टेड हो। म बोल्दा बोल्दै जे जति मेरा मनमा, मेरो दिमागमा कुराहरू आफै आउँछ त्यही कुराहरू मैले प्रेजेन्ट गरिरहेको हुन्छु। अभियसली कुनै स्पेसिफिक टपिक छ भने चाहिँ म आज यो कुरा गर्छु है भनेर पहिले नै सोच्न चाहिँ सोचिसकेको हुन्छु। त्यस्तै चाहिँ आज पनि एउटा टपिकमा चाहिँ म कुरा गर्न चाहिँ गइरहेको छु, जुन चिज चाहिँ म अलिकति पहिले नै सोचिसकेको छु, तर स्क्रिप्ट गरेको छैन, लेखेको छैन, डकुमेन्ट क्रिएट गरेको छैन। कुनै त्यस्तो टपिकहरू हुन्छ जस चाहिँ स्पोन्टेनियसली नै आफूले बोल्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि कुनै केही टपिकहरू हुन्छ जसमा चाहिँ अलिकति बढी थोरै रिसर्च चाहिने, त्यसको बारेमा बुझ्नु जरुरी हुन्छ जस्तो लाग्छ। त्यही अनुसारले चाहिँ कुराहरू राखिरहेको हुन्छु। सो अनि अब मेरो आफ्ना इम्प्रुभमेन्टका कुराहरू गर्दाखेरि चाहिँ मैले यसरी बोलिरहँदा मेरो एउटा कम्युनिकेसन स्किल्स बिल्ड होस् भन्ने म आफूलाई चाहिँ सोचिराखेको छु। प्लस अनि तपाईँहरूले मेरो यो के भन्छ एपिसोडलाई हेर्दाखेरि तपाईँले यसबाट केही न केही सिक्नु, तपाईँले पनि तपाईँको समय स्पेन्ड गरिरहनु भएको छ मेरो भिडियो हेर्नलाई, 5 मिनट, 10 मिनट, 15 मिनट, 20 मिनट, वाटएभर जति टाइमको छ त्यो समय हेर्नलाई स्पेन्ड गरिरहनु भएको छ भने अलिकति फ्रुटफुल होस् तपाईँहरूलाई पनि। किनभने हाम्रो सोसाइटी टाइम फ्रेम हेऱ्यो भने एकदमै फास्ट ऱ्यापिडली चेन्ज भएको छ। अनि यसमा चाहिँ म न धेरै चर्को स्वरले चिच्याएर बोल्छु न छिटो बोल्छु, सकेसम्म म अलिकति आरामले बोल्ने कोसिस गरिरहेको हुन्छु ताकि हामी अलिकति काम हुन सिकौँ। कि यो फर्स्टमा चाहिँ म आफैलाई काम हुनु जरुरी छ है, तपाईँहरूलाई सिकाउने भन्ने कुराहरू भन्दा पनि। त्यसपछि अब मैले आफूलाई काम हुन सिकिरहँदाखेरि अरूलाई पनि पोजिटिभ इम्प्याक्ट गर्छ कि भन्ने कुराहरू हो है, त्यसको लागि चाहिँ म कोसिस गरिरहेको हुन्छु। सो अरू धेरै कुराहरू भन्दा पनि आज विशेष गरी के कुरामा त के कुरा गर्न जाँदैछु भन्ने कुराहरूको बारेमा त्यसमा चाहिँ त्यो विषयमा चाहिँ कुरा गरेर अलिकति बेटर होला। सो आजको विषयमा चाहिँ रिसोर्सेस को बारेमा चाहिँ कुरा गर्न चाहँदैछु है। अब रिसोर्सेस कुराहरू गर्दाखेरि चाहिँ यसमा धेरै कुराहरू जोडिएको हुन्छ हैन। रिसोर्सेस एउटासँग सम्बन्धित कुराहरू मात्रै हुँदैन, अब यसले चाहिँ धेरै कुराहरूलाई एड गरिरहेको हुन्छ। अब मैले आज विशेष गरी कुन परिवेशलाई जोडेर रिसोर्सेसको कुराहरू गर्न खोजेको भन्ने कुराहरू गर्दाखेरि चाहिँ मैले मेरो आफ्नो लाइफलाई अथवा जोसुकैले पनि, तपाईँले पनि, आफूलाई पनि, कसैले आफ्नो जीवनलाई अलिकति बेटर बनाउने, इम्प्रुभ गर्ने, जुन ठाउँमा तपाईँहरू हुनुहुन्छ त्यहाँबाट म माथि बढ्छु है भनेर सोच्न थाल्नुहुन्छ भने त्यति बेला चाहिँ कुन कुन कुराहरूलाई चाहिँ कसरी चाहिँ हामीले हेर्नुपर्छ त, लाइफलाई हेर्नुपर्छ भन्ने कुराहरूको एउटा सर्टेन आइडिया दिनको लागि चाहिँ मैले यो भिडियो रेकर्ड गरेको। यसमा तपाईँहरूलाई आइडिया भन्दा पनि यो आफैले आफैलाई रियलाइज गरेको कुरा पनि हो कि मैले पनि यसलाई चाहिँ यसरी हेर्नुपर्छ है भन्ने कुराहरू हो। किनभने तपाईँहरूलाई सिकिरहँदाखेरि मैले पनि सिकिराखेको हुन्छु। सो त्यो कुराहरू छ। जस्तो एउटा सानो इक्जाम्पल छ, यसमा चाहिँ म इक्जाम्पल दिएर यो कुराहरूलाई चाहिँ अलिकति क्लियर गराउन चाहन्छु है। जस्तो एउटा रेसको कुराहरू लिगौँ है त, किनभने सिम्पली इक्जाम्पल दिँदाखेरि या कसैले कसैलाई भन्दाखेरि जीवनको बारेमा, लाइफको बारेमा, सक्सेसको बारेमा, केही जर्नीको कुराहरू गर्दाखेरि रेस भन्ने गरिन्छ नि त, मतलब लाइफ is a race एउटा सिम्पल भन्ने कुराहरू गरिन्छ नि। त्यस्तै चाहिँ त्यही अनुसारले अब रियल लाइफको रेसलाई लिगौँ। रियल लाइफ मतलब हाम्रो जीवनको दैनिकीको रियल त्यो रेस होइन कि रनिङ कहीँ एउटा कम्पिटिसन भइरहेछ। कम्पिटिसनको बेलामा हामीले एउटा लेखौँ, एकजना चाहिँ के भन्छ रनिङ गर्ने जो एक्चुअल रनर छ, let's say वर्ल्डको एकदमै बेस्ट र fastest, I think Usain Bolt, अहिले चाहिँ होइन होला, रिसेन्ट केही कन्सेक्युटिभ इयरदेखि केही लामो समयसम्म चाहिँ उसेन बोल्ट चाहिँ वर्ल्ड रेकर्ड राख्न सकेको एकदमै राम्रो रनर मानिन्छ, उसेन बोल्ट छ। त्यही ठाउँमा कुनै एकजना अर्को खेलाडीलाई लिगौँ, एथलेटिक्सलाई चाहिँ लिगौँ, जो चाहिँ साइकलिस्ट छ, एकदमै साइकल चाहिँ क्विक चलाउन सक्ने, फास्ट वर्ल्ड रेकर्ड राखेको है। अनि एकजना त्यही ठाउँमा चाहिँ हामीले बाइक रेसरलाई लिगौँ या मोटोजिपीबाट लिगौँ, जसमा चाहिँ मैले अलिकति आफूले सुनेको र जानेको भनेको चाहिँ भ्यालेन्टिनो रोसी साँचो, भ्यालेन्टिनो रोसी, अनि जसको नम्बर चाहिँ 46 छ होइन। अनि त्यसपछि अर्को एउटा इक्जाम्पल लिगौँ, F1 race car जुन हुन्छ त्यो रेसरलाई। अब यो एक लाइनमा रेस लगाउँ त, यो रेस लगाउँदाखेरि कसले जित्छ होइन? अब यसलाई सामान्य कम्पेरिटिभली हेर्दाखेरि जति नै वर्ल्ड रेकर्ड राखेको उसेन बोल्ट भए पनि त्यो साइकलिस्टसँग हार्ने नै हो होइन। अब साइकलिस्ट जति नै ऊ वर्ल्ड रेकर्ड राखेर उसले एकजनालाई हराए पनि त्यो बाइकरसँग हार्नु नै पर्छ होइन। अब बाइकर अल्टिमेटली F1 रेसरसँग हार्नु नै पर्छ। किन अब यी कुराहरूमा कम्पेरिटिभली त अब सबै त एक्चुअलमा त आफै पर्फेक्ट हो नि, सबैले आफ्नो वर्ल्ड रेकर्ड राखेको, मैले यस्तो कुराहरू किन गरिरहेको भने जस्तो पहिलो कुरो त कम्पेयर गर्न मिलेन, यो एउटा छुट्टै पाटो छ होइन, त्यो पाटोतिर नजाउँ। सेकेन्ड कुरा चाहिँ मैले यसमा चाहिँ कम्पेयर गर्नु र नगर्नको एड गर्नुभन्दा पनि रिसोर्सेसको कुराहरू जोड्न खोजेको। जस्तो तपाईँ लाइफमा केही कम्पिटिसन अथवा लाइफलाई बेटर बनाउन चाहनुहुन्छ, जति सक्दो के भन्छ त्यो रिसोर्सेसहरू चाहिँ एड गर्न सक्नुहुन्छ, आफूलाई आवश्यक पर्ने रिसोर्सेसहरू, त्यसले चाहिँ तपाईँलाई के गर्छ त बेटर गर्छ भन्ने कुराहरू। अब लिटरल रेसको कुरा त छैन, लाइफमा हामीले केही अचिभ गर्नु छ अथवा सामान्य केही कुरा पढ्नु नै छ भने अथवा केही कुरा सिक्नु छ होइन, लेट्स चाहिँ कसैलाई प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु मन लाग्ला, कसैलाई डिजाइनिङ सिक्नु मन लाग्ला होइन, एनिथिङ। अब कोही व्यक्तिलाई होला म मेकानिकल इन्जिनियर हुन्छु भन्ने होला, अब या अरू कुनै पनि जबमा चाहिँ म राम्रो हुन्छु भन्ने हुन्छ भने त्यससँग रिलेटेड के हुन्छ त धेरै कुराहरू चाहिँ हामीले जोडेर अगाडि लैजानुपर्ने हुन्छ। अघिको इक्जाम्पलमा जस्तो जो उसेन बोल्टको सट्टा अब रेस त रेस नै चलिरहेको हो, खुट्टाले दौडिने र साइकलले चलाउने रेस फरक भयो, तर एक कम्पेरिटिभली ल दुइटालाई एउटै ठाउँमा रेसमा राखेर हिँडालिदियो भने उसेन बोल्ट भन्दा साइकलिस्ट जाने भने, किनभने साइकलिस्टसँग अलिकति बढी रिसोर्सेस छ। So in compare to cyclist motor bike जुन मोटो रेसरसँग चाहिँ अलिकति के छ त रिसोर्सेस ज्यादा छ, के छ फ्युल छ, मोटराइज सिस्टम छ, गियर सिस्टम छ, एभ्रिथिङ पर्फेक्ट छ होइन, अलिकति मोर सेक्योर छ। अब त्यही इन कम्पेयर त्यो बाइक या मोटोजिपी रेसरसँगको कम्पेयरमा चाहिँ F1 रेसरलाई हेऱ्यो भने अझै मोर सेक्योर छ, अझै मोर फास्ट छ, अझै मोर ऱ्यापिड छ, फ्युल होल्ड गर्न सक्ने क्यापेसिटी अझै छ, सेफ्टी त्यही अनुसारको छ होइन। यसरी चाहिँ त्यो लाइफलाई यसरी त्यो सर्टेन इक्जाम्पललाई त्यसरी हेर्दाखेरि चाहिँ हामीले यदि केही कुराहरू अचिभ गर्नु छ, केही कुरा पढ्नु छ, केही कुरा सिक्नु छ भने रिसोर्सेसहरू चाहिँ हामीले के गर्ने जति सक्दो एड गर्न चाहिँ जानु। र म एक्लै नै गर्छु, म एक्लै नै सक्सेस हुन्छु भन्ने सोचाइ राखेर अगाडि बढ्यो भने चाहिँ हामी धेरै अगाडि लामो बढ्न सकिँदैन।